नमस्ते। ल साथीहरू, आज पनि फेरि JLPT N2 लेभलमा नै प्रयोग हुने ग्रामर नि सुगिनाई भन्ने ग्रामरलाई लिएर आएको छु। भिडियो अन्तिमसम्म बनाइरहनु होला, तपाईँहरूलाई एकदमै काम लाग्न सक्छ। नेपालीमा पुरै सहज र सजिलो छोटो तरिकाले चाहिँ एक्सप्लेन गर्न चाहन्छु है त। यसको नेपाली अर्थ, प्रयोग गर्ने तरिका अनि केही सेन्टेन्स र केही कम्प्यारिजन पनि गरेर हेर्छौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। गरौँ, आउनुहोस्। सुगिनाई भनेको छ मात्र हो, बढी केही बढी होइन, सिर्फ यति मात्रै हो क्या, त्योभन्दा धेरै होइन। होइन, कुनै कुरा ठुलो महत्त्व नदिएको केवल सीमित तथ्य बताउँदा प्रयोग गरिन्छ। कुनै कुरा धेरै छ भनेर होइन, त्यो धेरै होइन, सीमित यति नै हो, यति मात्रै हो भनेर प्रयोग गर्न चाहिँ प्रयोग गरिन्छ यो है त। यसको स्ट्रक्चर हेर्नु होला, यहाँ देखेको छु मैले, तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। नाउनमा निसुगिनाई केवल नाम, तथ्य वा वस्तु सीमित छ भनेर देखाउन प्रयोग गरिन्छ है त। क्रियाले देखाउने कुरा केवल सीमित अर्थको हो भन्ने जनाउँछ है। ल अब हेरौँ त, यी खेयोसीको बुनमा चाहिँ के छ त, निसुगिनाई कुनै अवस्था केवल त्यतिमा सीमित छ भनेर बताउँछ है। जस्तै हेरौँ त, मेसी नाउनमा हेरौँ त, खारेनो सेको वा उन्नी योरु सुगिनाई भनेको छ है। उसको सफलता केवल भाग्यको कारण मात्र हो, यसरी भन्न सक्छ। योरु भनेको चाहिँ सोर्सेस, के को कारणले हो त, आधारमा के कारणले हो त, भाग्यको कारण, यसरी भन्न सकिन्छ है। खारेनो उनको, सेइको वा उन्नो योरु सुगिनाई, उसको सफलता त के भयो त, भाग्यको कारण मात्रै हो हैन, यसरी भन्न सकिन्छ। उसले मेहनत गरेर सफलता पाएको होइन है। अब दोषी नो बा आई भर्बको एक्जाम्पल हेर्नुहोस् त, आउनुहोस् त, कोनो मोन्दाई वा रेन्स्यु फुसोकुगा अनि गेनी निसुगिनाई, यो समस्या केवल अभ्यासको कमी, बुसोकु भनेको चाहिँ कमी हैन, कमीको कारण मात्र हो है। यो प्रश्नको समस्या, यो समस्या चाहिँ के हो त, अभ्यासको कमीले मात्र हो क्या हैन, त्योभन्दा ठुलो कुरा होइन। अभ्यास गर्ने हो भने यो गर्ने नसकिने मोन्दाई भन्ने चाहिँ होइन भनेर हामीले बुझ्न सकिन्छ। भने खेयोसीको बुनमा चाहिँ बा सेन्टेन्स एक्जेक्टिभ एक्जाम्पल हेर्नुहोस् त, कोरे वा तादानो निसुगिनाई। ल आउनुहोस् त, के भनेको छ भने यो केवल अफवाह मात्र हो है, यो उसावाको खान्ची हो है। उसावा भनेको झुटको चाहिँ अफवाह मात्र हो भनेर भन्न सकिन्छ। भने अर्कोमा आउँछ तुलना, कम्प्यारिजन विथ सिमिलर ग्रामरमा हेरौँ, दाके दा, दाके दे आरु, दाके दा भनेर भनेको भने केवल तथ्य स्थिति देखाउँछ, भावनात्मक कम है। अब हेर्नुहोस् त, सुगिनाई महत्त्व कम देखाउँदै केवल सीमित कुरा भन्ने भाव दिन्छ हैन, त्यो मात्रै हो क्या, त्यो होइन भनेर खालको। कोरेवा थान्नारु के भनेको छ भने यो गोखाइनी सुगिनाई भनेको छ। यो केवल एउटा सानो गलतफहमी मात्र हो, गलत मात्र हो, त्यस्तो ठुलो कुरा होइन। जस्तै कोरेवा थान्नारु गोखाइनी दाकेदा, गोखाइ दाकेदा मात्रै भने यो गलतफहमी हो, भावनात्मक हल्का फरक मात्रै हो क्या, यो थोरै सानो मिस्टेक मात्रै हो, त्यस्तो ठुलो केही होइन भनेर भनेको चाहिँ। हस् त, धन्यवाद। भिडियो अन्तिमसम्म हेर्नुभयो होला है। तपाईँहरूलाई यो सुगिनाई भनेको धेरै होइन, त्यति मात्रै हो, सानो मिस्टेक मात्रै हो, सानो चाहिँ मिसअन्डरस्ट्यान्डिङ मात्रै हो होइन, त्यस्तो भन्ने खालको चाहिँ भाव लिएर आउँछ। यसलाई प्रयोग गर्ने तरिकाहरू हेर्नु होला, यसको सेन्टेन्स उदाहरण र केही कम्प्यारिजनको कुराहरू हेर्नु होला है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद।